आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस प्रोग्राम जनताको सवाल उम्मेदवारको जवाबमा आज हामीले काठमाडौँ क्षेत्र नम्बर 5 मा जय मातृभूमि पार्टी नेपालबाट स्वतन्त्र उम्मेदवारी दिनुभएका पूर्व प्रहरी वरिष्ठ उपरीक्षक बसन्तराज कुँवरलाई स्टुडियोमा निम्ताएको छौँ। एसबीसी साहब, स्वागत छ यहाँलाई।
नमस्ते सर।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
कस्तो छ त चुनावी माहौल?
अब माहौल भन्दा पनि हामी चाहिँ लक्ष्य सहित उठेका मान्छे भयौँ। एउटा चाहिँ पार्टीबाट उठेको मान्छेहरू जसको व्यवसाय भनौँ, पेसा भनौँ, जिन्दगी भनौँ, त्यही नै भयो। उहाँहरू त्यसैबाट जीवन समर्पित।
त्यही त यहाँको पुरानो अलिकति इतिहासलाई केलाएर हेर्दाखेरि यहाँ अब नेपाल प्रहरीमा 22 वर्षमै सानै उमेरमा चाहिँ एउटा एसएसबी जस्तो दर्जा, गरिमामय दर्जाबाट नै एकदम चाँडै नै अवकाश प्राप्त गर्नुभयो। अब त्यो विभिन्न कारणले होला, प्रहरीमा भएका व्यापक राजनीतिक हस्तक्षेपको कारण हुनसक्छ, हामीले विभिन्न मिडियामा सुन्दाखेरि। र यहाँले प्रहरीमै हुँदाखेरि पनि संयुक्त राष्ट्र सङ्घमा आह्वानमा जुन यहाँले सेवा पुर्याएर आएर करिब आफूले कमाएर ल्याएको पैसामध्ये 2.5 लाख रुपियाँबाट चाहिँ यो ड्रग्सको पुनर्स्थापना केन्द्र प्रहरी सङ्गठनभित्रबाटै आश्रा नेपाल नामक संस्थाको पनि यहाँ चाहिँ संस्थापक हुनुहुन्थ्यो। एकजना त्यस बेलाको आइजी साहबले चाहिँ करिब 25,000 दिनुभएको भनेर त्यो पनि मैले सुने। र त्यसको साथसाथै तपाईँले चाहिँ जुन अन्तर्राष्ट्रिय क्षेत्रमै ख्यातिप्राप्त नार्कोन, यो जुन संयुक्त राष्ट्र अमेरिकाको संस्था हो, त्यसको चाहिँ नेपालमा तपाईँले 2006बाट सुरु गर्नुभयो र निरन्तर यो चाहिँ ड्रग्स विरुद्धको चाहिँ एक किसिमले लडाइँमा नै यहाँ लागिराख्नु भएको छ। र यसै परिवेशमा यहाँले चाहिँ युएसएबाट चाहिँ फ्रिडम मेडल र चाहिँ युएसएसआर रसियाबाट चाहिँ अलेक्जेन्डर मेनेक्स्की मेडल र 2062 सालमा नेपाल सरकारबाट पनि सामाजिक सेवा मेडल पाउनुभयो। र यहाँले निरन्तर रूपमा एउटा अभियन्ताको रूपमा पूर्व प्रहरी अधिकारी भए तापनि यो समाजको सबैभन्दा डरलाग्दो युवाहरूको लागि यसलाई चाहिँ महारोगै भन्न मिल्छ र त्यसलाई चाहिँ एक किसिमले चाहिँ अब त्यो कसरी चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ भनेर निरन्तर त्यो मुद्दामा लागिरहनु भएको व्यक्ति। यसै पनि तपाईँ चर्चा र लोकप्रिय हुनुहुन्थ्यो, नेपाली समाजले तपाईँलाई निकै नै सम्मानपूर्वक हेरेको अवस्थामा एक्कासी यो राजनीतिमा आएर चाहिँ क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिनुभएको छ, के छ यसो प्रश्न पारिदिनुहोस्।
धन्यवाद सर। पहिलो कुरो, म ड्रग्सको क्षेत्रमा काम गर्छु। किन काम गर्छु त भन्दा आउने समाज चाहिँ ड्रगले सिद्धाउने भयो। हामीले राजदरबार सिद्धाएको पनि देख्यौँ, एउटा सुकुम्बासी टोल सिद्धा पनि देख्यौँ। यो संसारभरि ड्रग यति ठुलो भयानक चाहिँ समस्या भइसक्यो, नेपालमा पनि भइसक्यो। तर यसलाई रोक्नलाई न पार्लियामेन्टमा कसैले कुरा उठाउँछ, न कुनै मिनिस्ट्रीबाट यस जोरदार उठ्या छ। र मैले जुन शान्तिलो काम गर्छु त्यसले मैले एउटा स्कुलमा अलिकति बचाउन सक्ने रहेछु, समाजमा अलिकति केही गर्न सक्ने रहेछु, दुई चारजना मान्छेलाई सुधार गर्न सक्ने रहेछु, यतिले पुगेन। योभन्दा म ठुलो काम गर्छु, नेपाललाई नै जोगाउँछु भन्यो भने चाहिँ पार्लियामेन्टमा जानु बाहेक अर्को बाटो मसँग भएन। जतिसुकै चाहिँ एम लगाउन सक्ने मान्छे भए पनि एयरगन मात्रै छ भने त त्यो ठुलो जनावर त त्यसले केही पनि हुँदैन, त्यसलाई त क्यालिबर बढी चाहियो। त्यसै गरी मलाई के लाग्यो भने ठिक छ, मैले एउटा रिह्याब खोलेर केही मान्छेलाई सुधारेँ, तर देशमा 10 लाख मान्छेहरू ड्रगमा परिसके, 7 लाख जस्तोलाई उपचार चाहिन्छ, देशभरिमा 6500ले एकचोटिमा उपचार पाउँछन्, हामी वर्षमा 70जनालाई उपचार गर्छौँ, त्यसले त हुनेवाला केही पनि छैन। मेरो उम्मेदवारी नै आउने पुस्तालाई लागु औषध अथवा ड्रग्सबाट जोगाउन हो। अब यो जोगाउनको लागि मसँग बाटो के छ त, ठुलो बाटो के छ त? उमेर हामीहरूको 60 क्रस भइसक्यो। यो छोटो समयमा देशमा ठुलो काम गर्नलाई चाहिँ पार्लियामेन्टमा उठ्ने बाहेक मसँग अर्को बाटो भएन। किनकि उठ्दाखेरि पनि म यो चर्चालाई राष्ट्रियकरण गर्न सक्छु, जितेपछि पार्लियामेन्टबाटै चाहिने कानुनहरू बनाएर पनि वार अन ड्रग्स गर्न सक्छु, मन्त्रीमण्डलमै भयो भने त म कार्यान्वयन नै गर्न सक्छु। त्यसकारण मेरा लागि यो पद अथवा यो म उठेको होइन।
हजुर लगायत सम्पूर्ण नेपालीको आउने पुस्तालाई ड्रग्सबाट जोगाउनुको लागि म उठे आवाज।
अब म अलिकति ड्रग्स लागु पदार्थको चाहिँ यो जुन दुरुपयोग भइरहेको छ अथवा यो सेवनकर्ताको सङ्ख्या जुन कलिला उमेरका बालकहरूदेखि लिएर प्रौढसम्म चाहिँ यसमा लागिरहेको अवस्था छ, यो लाग्नुको मुख्य जुन लागु पदार्थ दुर्व्यसनी हुनुको मुख्य मनोवैज्ञानिक कारण चाहिँ तपाईँले के देख्नुहुन्छ एसएसबी साहब?
मैले धेरै अध्ययन गरेँ। कसैले बाउलाई दोष लाग्छन्, कसैले आर्थिक कारोबारलाई दोष लाग्छन्, कसैले ओपन बोर्डरलाई दोष लाग्छन्। तर मैले गहिरो अध्ययन गर्दा के बुझेँ भने,
मैले चाहिँ व्यक्ति कसरी यो दुर्व्यसनीमा फस्छ भन्ने प्लिज।
हजुर त्यही म भन्दैछु। हजुर र मैले टोपी लाछौँ, यो टोपी त्यसै त आएको छैन, कोहीले त बेचेको छ नि। बनाएको किन बनाएको छ त? बेच्छु भनेर। त्यो बेच्छु भन्ने पसल थापेर हुन्छ कि एड गरेर हुन्छ कि टोपी बेचिया छ। हामीहरूको सम्पूर्ण कसैले बेचिया हो नि त। त्यसै गरी लागु पदार्थ बेच्नेहरू छन्। यति बुझ्नु पर्यो है हजुरले। लागु पदार्थ बेच्नैकै लागि बन्या हो, बेच्नैकै लागि उनीहरूले रोपेका छन्, बेच्नैकै लागि कारखाना खोलेका छन्। अब उनका काम के हो त? बेच्ने। बेच्ने कसरी त भन्दा सरकारले यो लागु पदार्थ खतरा भनेर तीन भागमा बाँड्यो। एउटा खुल्लम खुल्ला बेच्न पाउँछौ, नेपालमा रक्सी भयो। रक्सी कसरी बेचियो त? पसल थापेर, मार्केटिङ गरेर, एड गरेर, के अरे यो त जातले पाएको भनेर, यो चाहिँ सोसियल ड्रिङ्क भनेर मार्केटिङ गरेर पुऱ्याइदियो हो। अब गाँजा चाहिँ इलिगल भयो, कसरी बेच्ने त भनेपछि उनीहरूले एउटा छोरा छाने स्कुलमा, एउटा छोरा देखेपछि अनि आफू गयो स्कुलमा, दोस्ती गर्यो, खुवाइदियो र त्यसरी पारिदियो। अब बिचमा कन्ट्रोल ड्रग हुन्छ, लिगल, कन्ट्रोल, इलिगल। कन्ट्रोलमा चाहिँ के पर्यो त? डाक्टरका औषधिहरू जहाँ लट्ठाउने कुरा ड्रग हालेको छ, गाँजा हाले होला, ब्राउन सुगर हाले होला, त्यस्ता लट्ठाउने कुरो हालेको छ, त्यसलाई चाहिँ डाक्टर साहबले लेखिदिएपछि मात्रै पाउँछ भन्यो। त्यो कहाँबाट बिक्यो त? या त औषधि पसलबाट मिसयुज भयो, या त फ्याक्ट्रीबाटै बिचैमा कसैले किनेर मिसयुज गर्यो। यो दोष कसलाई लगाइरहेछ? बाउआमालाई यो सब लगाइरहेको यो होइन। ड्रग बेच्ने ग्रुप छ, ऊ समाजमा हरेकलाई ड्रग खुवाएर पैसा कमाउन चाहन्छ। रोक्ने ग्रुप चाहिँ योभन्दा कमजोर भयो।
भनेपछि इन्फिल्ट्रेसन गरिरहेछ स्कुलको विद्यार्थीहरूलाई, समाजका अन्य तबका वर्गहरूलाई चाहिँ यो चाहिँ जुन माफियाहरूले, ड्रग्स व्यापारीहरूले, ड्रग्सका दलालहरूले नै त्यो खुवाउनको लागि विभिन्न प्रलोभनमा पारेर उसलाई चाहिँ लत बसाल्न थालिएको अवस्था हो।
बा अहिले हजुरले ठिक भन्नुभयो। यो व्यापारीहरू, यसलाई माफिया भन्नुहोस्, डन भन्नुहोस्, उनीहरू त बढाउन चाहन्छ नि। एउटा सिकारी यो के अरे सेन्चुरी पार्कमा जनावर मार्न जान्छ, रोक्ने त सेनाहरू हुनुहुन्छ नि, दुईटाको लडाइँ छ नि त। उसले जिते जनावर मार्छ, उहाँले सके सेनाले सके रोक्छ, यही लडाइँ होइन। एउटा देशले सके अर्को देशले आक्रमण गर्छ, अर्को देशले त्यसलाई आफूलाई रक्षा गर्छ। त्यसै गरी ड्रग्स फैलाउने ग्रुप भन्दा सरकारको ड्रग रोक्ने ग्रुप कमजोर भयो। त कमजोर भयो, किन कमजोर भयो त भन्दा यो एउटा ठुलो समस्या भनेर लिँदै लिएन, यो समस्या होइन जस्तो गरियो, मानवको व्यक्तिको समस्या हो होइन।
संयन्त्रहरू कमजोर भए
नखाएकालाई खान दिनु भएन। नेपालमा 10 लाख ड्रग छ भने 3 करोड मान्छेमा 290 त खाएको छैन भने जोगाउनु पऱ्यो कि परेन? जोगाउने कार्यक्रम के? खाएकोलाई चिन्नु पर्यो, नत्र भित्रभित्र अरूलाई खुवाउने भयो। त्यसलाई चिन्ने बाटो उपाय के? चिनिसकेपछि रियाब राख्ने हो कि जेल राख्ने हो कि औषधि खुवाउने कि व्यवस्थापन गर्नु पर्यो। व्यवस्थापन गर्ने पनि अफिस छैन। खालि के अफिस छ त? बेचबिखन गर्यो भने कारबाही भनेको सारा कुरो भइसकेपछि बेचबिखनमा कारबाही भन्दा सरकारको मेसिनरी यदि 100% ड्रग रोक्न सरकार लाग्नु पर्थ्यो भने 20% मात्रै काम भएको छ, 80 छैन। म पार्लियामेन्टमा जान किन जरुरी भयो त भन्दा म 100% प्लानिङ गर्छु। नखाएकालाई जोगाउने कसरी, खाएकालाई चिन्ने कसरी, यो होल गर्नको लागि हुनसक्छ मैले 753वटा यो के अरे स्थानीय निकायहरूलाई खास लक्ष्य सहित कार्यक्रम दिन्छु, राष्ट्रिय स्तरमा कार्यक्रम दिन्छु, यसमा काम गर्ने सरकारी कर्मचारीहरूलाई ट्रेन गर्ने कार्यक्रम दिन्छु, किन खानुहुन्न भनेर स्कुल कलेजहरूलाई देशव्यापी कार्यक्रम दिन्छु।
गाउँपालिका,
आमाहरूले बुझ्नुपर्ने कुरा के, यो त व्यापक छ, यो व्यापक प्लानिङ गर्ने हामी एक्सपर्ट हो। र म भित्र जानुपर्ने कारण के हो त, म प्लानिङ पनि गर्छु, एक्जिक्युसन पनि गर्छु।
जनचेतना जगाउनेदेखि लिएर यो चाहिँ लागु चाहिँ पदार्थको विरुद्ध र त्यसमा सेवनकर्तालाई त्यसको पुनर्स्थापनादेखि लिएर र कानुनी रूपमा पनि व्यवसायीहरूलाई पनि कठघरामा ल्याउने यहाँले प्रयत्न गर्नुहुनेछ
कठघरा होइन, कठघरा म भन्दिनँ, त्यो धेरै पछिको कुरा हो। मूल कुरो ज्ञान। जस्तो एउटा उदाहरण दिउँ, मुसा मार्ने औषधि भनेर खुल्लम खुल्ला बिक्छ, पछाडि त औषधि भन्ने शब्द छ, तर हामी खान्नौँ। किन बाजेदेखि नै के भनिँदै आयो, यसले औषधि लेखे पनि हुन चाहिँ के हो, बिखै हो।
विषय।
तर गाँजा बिख हो भन्ने चाहिँ हामीले पढाएनौँ घरमा।
तर एसएसपी साहब, म एउटा कुरा यहाँलाई चाहिँ जानकारी दिन चाहन्छु। नेपालमा जुन फल्ने गाँजा, जुन हामीले पुर्खाहरूले पनि गाईलाई चाहिँ डायरिया हुँदाखेरि लिएर बाख्रालाई विभिन्न रोग लाग्दाखेरि लिएर र व्यक्तिहरूलाई पनि कुनै कुनै अवस्थामा त्यो गाँजा सेवनले त्यसलाई औषधिको रूपमा काम गर्छ भन्ने कुरो पौराणिक कालदेखि नै सुनिआएको अवस्था छ। त्यसको साथसाथै यो गाँजा भनेको एउटा प्रकृतिको वरदान हो। यसबाट हजारौँ औषधिजन्य चाहिँ काम पनि लिन सकिन्छ। त्यसको साथसाथै यसको बोक्रादेखि यसका चाहिँ विभिन्न अन्य यसको जरादेखि लिएर यसले पनि शरीरमा लगाउने लुगाहरूदेखि लिएर अहिले अन्तर्राष्ट्रिय स्तरमै पनि निकै चर्चाको विषयवस्तु छ। त्यसले गर्दा हाम्रो नेपालको गाँजा चाहिँ विश्वकै उत्कृष्ट भएको आजभन्दा करिब 50 को दशकतिर करिब तपाईँको चाहिँ करिब 50-60 वर्ष अगाडितिर त हाम्रो नेपाल गाँजाको लागि झोसे लगायत अन्य चाहिँ हिन्दी फिल्मको सुटिङ दम मारो दम लगायतका त्यो पुरानो कल्चरल स्थिति हेर्दा त गाँजा त नेपालको गाँजा त एउटा चाहिँ स्वर्गभरिको सबैभन्दा अथवा नेपालमा पाउने गाँजा चाहिँ एउटा मानव जातिलाई नै स्वर्गीय आनन्द दिने पो हो कि भनेर चाहिँ कतिपय अभियन्ता र राजनीतिक अभियन्ता लगायत नेता लगायत विद्वानहरूले पनि त यो गाँजालाई त चाहिँ जसरी हुन्छ चाहिँ यसलाई चाहिँ सरकारले स्वीकृति दिएर यसको व्यवसायीकरण गर्नुपर्छ भन्ने के भनाइ छ यस हिसाबको?
इजरायलसँग आणविक अस्त्र छ। आणविक अस्त्र के को लागि बनाएको त? मार्नकै लागि त होला। एकछिन पक्नु न, एकछिन मेरो कुरा सुनौ।
सकेसम्म डिफेन्सिभ
इजरायलसँग आणविक अस्त्र छ। इजरायलको लागि त्यो के हो त? बचाउको माध्यम भयो। अर्को देशको लागि के भयो?
त्यो त उसको लागि त मृत्युको कारक हो,
बास। तपाईँ आणविक अस्त्रलाई, आणविक अस्त्रको दुईटा पाटो छ होइन त? एउटा पाटोले त्यो पुरा संसारै ध्वस्त पार्ने भयो, सबै मर्ने भए। एउटा पाटो उहाँको रक्षा हुने भयो।
अरूलाई थर्काउनको लागि मसँग छ है
एक थर्काउनलाई प्रयोग भयो। दुईटा पाटो छ नि त।
हो
गाँजाको दुईटा पाटो भयो। एउटा पाटो तपाईँले भनेको जस्तो कसैलाई चाहिँ दिशा लाग्यो, मैले गाँजा खुवाएँ, तर स्कुलको 10 पढ्ने केटा र 8 पढ्ने केटाले गाँजा खान थालेपछि र सबै दुर्व्यसनी भएर तपाईँ हेर्नुहोस्, जति पनि पागलहरू हुनुभएको छ पुरानो, उहाँहरू गाँजा खानुहुन्थ्यो। किन? अरू ड्रग तलतिर गयो, गाँजा कता गयो? माथितिर गयो।
दिमागमा।
त्यसै कारण तपाईँले हेर्नुभयो भने अहिले रियाबमा 100 जना आछन् भने 70 जना गाँजा खाएर आउनु भएको छ। गाँजाले गर्छ के त? पहिला शक्ति नष्ट, दुब्लो पातलो, शरीर काम गर्न लायक बनाएन, चिनिहाल्छ मान्छे। अर्को राति सुत्न सकेन, बिहान उठ्नै सकेन, त्यो मान्छे काम गर्न जान सक्ने भयो, प्रोडक्टिभिटी घट्यो। तेस्रो छोड्नै नसक्ने हुने, दुर्व्यसनी नै हुने। जस्तो गुन्द्रुकको दुर्व्यसनी हुन्छ त गुन्द्रुक खानुहोस् न, गाँजाको त दुर्व्यसनी हुन्छ, छोड्नै नसक्ने हुन्छ, त्यो पनि यसले गरिदियो। चौथो के गरिदियो त भन्दाखेरि अनुभूति बन्द गरेपछि आमा कुट्ने, माया दया छैन, निर्णय गर्न शक्ति नभएपछि चोरे पनि छ, ल्यापटप पनि बेचिया छ, घर पनि बेचिदिया छ, मान्छेलाई गोली हानिदिया छ। त यसको आज फिलिपिन्सको राष्ट्रपतिले जुन चुनाव उठ्दा के भन्नुभयो, ड्रगले देश खतम पार्ने भयो, मलाई जिताऊ, म ड्रग रोक्छु, वार अन ड्रग सुरु गर्नुभयो, उहाँले जित्नुभयो। फिलिपिन्समा केही फरक आयो। अहिले ट्रम्पले के भन्नुहुन्छ, भेनेजुएलाको राष्ट्रपतिलाई त मैले यस कारण समातेँ किनकि उसले हाम्रो देशमा ड्रग बेच्थ्यो। कुरो त यही होइन। त्यो ड्रग भन्ने साधारण कुरो रहेछ त, यो गाँजा भन्ने साधारण ड्रग भनेकै के? लट्ठाउने कुरा, अगाउने कुरा, खाने कुरा।
तर त्यसको जुन गाँजा जुन हामीले पातको रूपमा भाङको रूपमा गेडामा प्रयोग गर्छौँ त्यसले त्यति असर नगर्ने, तर त्यसका प्रारूपहरू सरेस, अर्को पो लगायत ब्राउन सुगर र त्यसको सबैभन्दा अन्तिम अस्त्र कोकिन, त्यो चाहिँ निकै महँगो पनि र त्यो कोकिनको लत लगाइसकेपछि चाहिँ त्यसको लागि चाहिँ त्यो नपाउँदाको अवस्थामा मान्छेले अर्काको ज्यान पनि लिन देखियो।
दुर्व्यसनी भनेकै त्यही हो, दुर्व्यसनी भनेकै त्यो चाहियो।
तर एउटा कुरा एसएसपी साहब, तपाईँ र म दुवै सुरक्षाको पृष्ठभूमिबाट आएका हौँ र यो जुन विदेशी जासुसी संस्थाहरू जुन छ संसारमा नाम चलेको CIA, KGB जस्ता ISI, भारतको रले पनि गभर्मेन्टले सम्पूर्ण फन्डिङ गर्न नसक्ने अवस्था जुन अन्तर्राष्ट्रिय जासुसी संस्थाहरूलाई तिनीहरूले विशेष गरेर चाहिँ ड्रग्स कारोबारी र हतियार कारोबारीहरूसँगै आर्थिक चाहिँ सहायता लिएर पनि अर्को देशको विरुद्ध चाहिँ विभिन्न क्रियाकलाप गरेको पनि सत्य घटनाहरू तपाईँले अन्तर्राष्ट्रिय परिवेशमा बुझ्नु नै भएको छ। यसलाई यहाँले कसरी के भन्न चाहनुहुन्छ?
अहिले कर साहबले सही कुरा गर्छ। सानो स्केलमा के हुने भयो त, ड्रग खाने मान्छेको एभरेज आयु 10 वर्ष नेपालमा, 30 वर्ष माथिको त भेट्नै छोडिसक्यो, मारि नै दिने भयो। भनेपछि परिवारमा एउटा व्यक्ति नै क्षति हुने भयो। त्यसका कारणले आमा बाउ रोएरै मर्ने भए, बाँचुन्जेल दुःख दिने भयो। उसले ड्रग खानको लागि चोरी गर्ला, यो गर्ला, समाजको 80% क्राइम चाहिँ ड्रगले हुने भयो। भनेपछि पुलिसको टाउको दुखायो, राज्यको टाउको दुख्यो। नेपाल जस्तो सानो देशबाट पनि लगभग 22 अर्ब रुपियाँ ड्रगमा बाहिरिन्छ, रक्सीमा अथवा बाहिरिन्छ। हेर्नुहोस् है, भनेपछि मन्त्रालयको 3 अर्ब 4 अर्ब बजेट छैन, 20-22 अर्ब ड्रगमा बाहिरेको छ, रक्सीका नाममा, कोकिनका नाममा। तपाईँले भनेको यो इन्टर्नल देशको प्रब्लम भयो। अब एक्सटर्नलमा जाउँ, बाहिर गइसकेपछि के भयो, सारा चाहिँ टेरोरिजमको पछाडिको फन्डिङ के छ? ड्रग छ। टेरोरिजमको पछाडिको फन्डिङ ड्रग्स छ। त्यसकारण ड्रग बेच्ने मान्छेहरू जुन बेच्ने छ उनीहरूको हेलिकप्टर छ, उनीहरूको पनडुब्बी छ, उनीहरू सरकार ढाल दिन्छन्, सरकार बनाइदिन्छन्।
विशेष गरेर साउथ अमेरिकातिरको राज्यहरूमा
बस टेरोरिस्टहरूले ड्रग भएको इलाकालाई कब्जा गरेर आफ्नो फन्डिङ गर्छन्। म त त्यहाँसम्म पुगेकै छैन, त्यहाँ मैले अहिले भन्दिनँ। कुनै बेला ब्रिटिसले यो सबै एरिया चाहिँ जित्दै जित्दै आएपछि चिनमा नसकेपछि पहिला ड्रग खुवाउँ अनि जितौँ भनेर चाहिँ यो के अरे अफिम war of China in China गरे हो कि होइन? नेपाललाई पनि आउने दिन सिद्धाउने कुनै देशले प्लानिङ गर्यो भने ड्रगै खुवाउने हो, ड्रगै खुवाउने हो। मानौ एउटा जेनेरेसन, तपाईँ हाम्रो जेनेरेसन जुन देशप्रति थियौँ, हाम्रो समाजप्रति थियौँ, बाटोप्रति थियौँ, नयाँ जेनेरेसन त्यति छ त अहिले? किन नयाँ जेनेरेसनलाई हामीले के सिकायौँ त? तिमीले काम गर्नु पर्दैन, तिमी विदेश जाने हो। मतलब उसले त्यो देशको तल बुझ्नै पाएको छैन। त ड्रग नबुझ्नेले के भन्छ, फलानले खायो, ढिस्कानले खायो, यसको त जुत्ता बन्ने रहेछ, यसको त यस्तो बन्ने रहेछ। ठिक, त्योभन्दा ठुलो के त, यसले मार दिने रहेछ, यसले छोड्नै नसक्ने बनाउने रहेछ, यसले आमा बाउलाई पिटाउने रहेछ, स्वास्नीको डिभोर्स गराउने रहेछ, 80% क्राइम बढ्ने रहेछ भने तपाईँले भनेको कमिज सुरुवाल बन्छ भन्ने इम्पोर्टेन्ट हो कि यो इम्पोर्टेन्ट हो? यो सर्भाइभलसँग जोडिया छ, के अरे मृत्युसँग जोडिया छ, बौलासँग जोडिया छ।
जीवन मृत्युको सवाल भयो,
तर यस्तो चिज विरुद्धमा अभियान छैन। अहिले तपाईँ नारायणी दरबार हेर्नुहुन्छ, हजार कति रोपनी छ मलाई थाहा छैन, तर बस्ने मान्छे कोही पनि छैन। त्यसको पछाडि कारण के हो त भन्यो भने त्यो रिपोर्टमा त त्यही नै लेखेको छ, युवराजले कालो पदार्थ खाएर गोली हान्नुभयो भनेर लेखेको छ। अन्तिममा दोष युवराजलाई पनि छैन, कहाँ छ? कालो पदार्थ।
नाम नखुलेको कालो पदार्थलाई।
कालो पदार्थ भनेको चरे।
एसएसपी साहब, अब यो ड्रग्स वारमै यहाँ चाहिँ सम्मिलित हुनुभएकोले यसलाई अर्को एपिसोडमा हामीले तपाईँसँग 3 करोड नेपाली जनतालाई यो ड्रग्सको विषयमा फेरि हामी अर्को एउटा एपिसोडमा गरौँला। तर आज चाहिँ विशेष गरेर यो जनताको सवाल उम्मेदवारको जवाफ भएको हुनाले म त्यसतर्फ चाहिँ तपाईँहरूलाई लिएर जान चाहन्छु। यो जेनजी आन्दोलन भाद्र 23 र 24 गतेको जुन घटनाहरू थिए, तपाईँको विचारमा 23 गतेको घटनालाई एज अ पूर्व सुरक्षाकर्मी कसरी मूल्याङ्कन गर्नुहुन्छ र 24 गतेको घटनालाई यहाँले कुन रूपमा देख्नुभएको, छोटो रूपमा स्पष्ट पार्नुहोस्।
2007 सालको आन्दोलन भयो, आन्दोलन हो कि होइन? बेटरमेन्टको लागि, नेपालीलाई राम्रो होला भनेर। 36 सालमा पनि आन्दोलन भयो, 42 सालमा भयानक आन्दोलन हामीले देख्यौँ हो।
सत्याग्रह भयो,
त्यसपछि तपाईँले 47, 48, 46को चाहिँ जब ठुलो प्रजातन्त्रको लागि आन्दोलन भयो, त्यसपछि माओवादीहरूको आन्दोलन भएर माओवादीहरू सरकारमा आउँदा आम्मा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  मान्छे हेर्नुहोस् त अथाह भयो।
जनविद्रोह नै भयो नि सर।
लेटेस्ट आएर जेनजीको आन्दोलन भयो। यो जम्मै आन्दोलन किन भइरहेछ त भन्दा सरकारमा बस्ने मान्छेले जीवन परिवर्तन गर्दिन सकेन। नेपालमा आर्थिक रूपले खानै नपुग्ने मान्छेहरू अहिले संसारमा खानै नपुग्ने मान्छे छैन होला, अहिले त्यस्तो भइसक्यो संसार, खानका लागि चिन्ता छैन। यहाँ तपाईँले, मैले अस्ति एउटा स्टडी के पढ्दै थिएँ, अब उहाँले भने है मैले भने होइन, कि नेपालमा 650 अर्ब रुपियाँहरू छापिएका छन्, त्यसमध्ये 300 आधा जस्तो चाहिँ पोलिटिकल मान्छेसँग छ अरे। यसमा नि कमिसन खाछ, उसमा नि कमिसन खाछ, तर के त उहाँहरू हेलिकप्टर चढेर हिँडेका छन् त शीर्षस्थ नेता, त्यो पनि छैन। अर्कोचोटि चुनाव जित्नलाई, अर्कोचोटि मासु खुवाउनलाई, महासम्मेलन गर्नलाई भनेपछि तपाईँको आधा पैसा पोलिटिसियनसँग हुने, ब्याङ्कमा 120 अर्ब जस्तो मात्रै हुने।
त्यो त दुईटा पूर्व प्रधानमन्त्रीको घरमा जलेको पैसाबाट नै आकलन गर्न सकिन्छ नि एसएसपी साहब।
अब म त्यो मैले अहिले भनिनँ, त्यो मैले भनिनँ। जस्तो आज चाहिँ हिजो भर्खर न्युज सुने, चाइनामा सेनाको सबभन्दा ठुलो मान्छे करप्सनमा पर्नुभयो भनेर सुन्ने। यो देशको मात्रै प्रब्लम होइन, होइन यो देशको मात्रै प्रब्लम होइन।
दोस्रो वरीयता क्रमको राष्ट्रपति,
यो जेनजी आन्दोलनपछि अर्को आन्दोलन फेरि हुन्छ भने यो आन्दोलनहरू किन भइरहेछ भनेर ब्याकमा गयो भने त्यहाँ के छ त, मान्छेलाई खान पुग्ने शुद्ध पैसा छैन। एक थरीसँग छ जो शासनमा छन्, अरूसँग छैन। अब यो भइसकेपछि के हुन्छ त, अनि मान्छे डिस्स्याटिस्फ्याक्सन हुन्छ। अब 23 गते के भयो त भन्दाखेरि धेरै दिन अगाडिदेखि चित्त नबुझेको कुरा बङ्गलादेशमा पनि भयो, त्यहाँ पनि त्यस्तै थियो, त्यहाँ पनि त 2/3 सरकारै थियो हो। धेरै अगाडिदेखि चित्त नबुझेको कुराहरू श्रीलङ्कामा पनि भयो, अरू म्याडागास्कार के के भन्ने देशहरू कहाँ कहाँ धेरै ठाउँमा मैले पढ्दै थिएँ भए। त्यसकै एउटा सिरिज नेपालमा पनि भयो। तर यसका पछाडिको रिजन चाहिँ डिससेटिस्फ्याक्सनै हो र त्यो डिससेटिस्फ्याक्सनमा आर्थिकै हो। मैले के भन्नु खोजेँ भने नेपालमा अहिले बेस लाइन के त, गरिबीको बेस लाइन के त भन्दाखेरि एउटा मान्छे बच्चा जन्मिने बित्तिकै 25,000 त त्यसकै खर्च आउने रहेछ, औषधि, दुध। भनेपछि एउटा मान्छे 25,000 नभई पालिँदैन भने 3 जनाको परिवारलाई 75,000 चाहियो कि चाहिएन? 5 जनालाई 1,25,000 चाहियो। 1,50,000 एक घरमा मिनिमम छिर्यो भने मात्रै खान पुग्छ। अब यहाँ बेसलाइन नै छैन, खान नपुगेपछि 1 करोड मान्छे बाहिर जानुको विकल्प के त ल भन्नुहोस्।
त्यो त सही हो। तर अब म 23 गतेको आन्दोलनलाई पूर्व सुरक्षाकर्मीको आँखाबाट निहाल्नको लागि यहाँलाई अनुरोध गर्दछु।
हो, यही कुराहरूको जेनजी आन्दोलन हो।
जुन संसद भवन अगाडि गोली चल्यो नेपाल प्रहरीको एसटिएफको तर्फबाट र त्यहाँ चाहिँ प्रायजसो मृतक शहीदहरूमा टाउको र छातीमा गोली लागेको अवस्था छ। यसलाई एसएसपी साहबले झन्डै 2 दशक नेपाल प्रहरीमा सेवारत रहनुभयो, विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरेको नै अनुभव छ। त्यसलाई तपाईँले प्रहरीमा भएको भिड नियन्त्रणको तालिम नभएको अवस्था मान्नुहुन्छ अथवा शासकहरूको जुन किसिमले चाहिँ त्यो बेला चाहिँ घमण्ड थियो झन्डै 2/3 परिवारको सङ्ख्याको आधारितमा र ती प्रहरी अधिकृत र फिल्डमा खटेका जवानहरूले हामीले संसद भवन बचाउनको लागि शासकहरूले जे अरायो त्यो मान्नुपर्छ, त्यसले गर्दा यो आन्दोलन यहीँ तुहाइदिउँ, हामीले आकर्षक पोस्टिङहरू पाइहाल्छौँ भन्ने मनोवृत्ति हो कि के हो? प्रश्न पारिदिनुहोस्।
यो मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँ सेनाले बन्दुक किन बोके, पर्याय पनि प्रयोग गर्नुपर्छ भनेर त होला। होइन, आत्मरक्षा मात्रै होइन भने होइन, तपाईँ सेना चाहिँ बन्दुक बिना कल्पनै गर्न सक्नुहुन्न।
आत्मरक्षाको लागि पनि दुश्मनमाथि प्रहारको लागि पनि।
त्यो भित्र बसेका जुन प्रहरीहरू थियो उनलाई बन्दुक किन दिए, लट्ठी किन नदिए? त्यो एउटा भाइटल ठाउँ होला। ओके, बन्दुक दिएकै पड्किनको लागि हो। त्यो पड्किने ठिक ठाउँमा भयो कि भएन त, किन पड्काउनु जरुरी थियो कि थिएन भन्ने कुरा तपाईँ र म दुवै त्यहाँ थिएनौँ। त्यसका लागि सशक्त ठुलो आयोग बनिसकेको छ।
हामीहरूले
भनेको मतलब तपाईँले गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको जाँचबुझ आयोगमाथि तपाईँलाई पूर्ण विश्वास छ?
होइन, अरू तपाईँसँग दोस्रो विकल्प के छ? तपाईँले जान दिन्छ त्यहाँ, तपाईँलाई इन्टरभ्यू गर्न दिन्छ सबसँग, तपाईँ त्यो ठाउँमा साक्षी हुनुहुन्थ्यो। हामीले खालि के थाहा पायौँ त एकैचोटि भन्दा गोली चल्यो, केटाकेटीको डेथ भयो भन्दाखेरि केटाकेटीको मृत्यु भन्ने बित्तिकै त कसलाई मनपर्छ भने संसारमा आक्रोश पनि आउँछ, रिस उठी पनि आउँछ। त्यसै कारणले 24 घन्टा त्योभन्दा ठुलो, 24 गते त्योभन्दा ठुलो के भए विध्वंस भयो।
विध्वंस भयो। अनि त्यो विध्वंसको दौरान चाहिँ जे जस्तो सुन्यौँ हामीले चाहिँ प्रहरी महानिरीक्षक तत्कालीन चन्द्रकुबेर खापुङबाट चाहिँ अघिल्लो दिनको त्यो घटनापछि चाहिँ भोलिपल्ट बिहानैदेखि उहाँले सेटमा चाहिँ आजबाट कसैमाथि पनि गोली नहान्नु भन्ने आदेश दिएको थियो भन्ने बुझियो। त्यही कारणले गर्दा भोलिपल्ट चाहिँ तपाईँले देखिहाल्नुभयो सामाजिक सञ्जाल र मिडियाहरूमा चाहिँ प्रहरीको नाङ्गै बनाएर लुगा समेत लुटेर चाहिँ आक्रोशित भिडले लगाएको अवस्था र एसएलआर जस्ता स्वचालित राइफलहरू चाहिँ खोसेर सिंहदरबारको त्यो गेटको माथि गएर नाचेको अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
म सुरुदेखि नै मूल्याङ्कन गर्दैछु, महेन्द्र सरकार जनकपुर जाँदा बम हानेकोलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? ओके, त्यो 46 सालको आन्दोलनमा दिनभरि प्रहरीलाई ठेलागाडीमा राखेर
कालीमाटीमा,
मारेकोलाई तपाईँ कसरी हेर्नुहुन्छ? माओवादी आन्दोलनमा दुनाईतिर यता कता उतातिर के अरे हाम्रो आर्मीमाथि ठुलो आक्रमण भएर धेरै हाताहात भयो, त्यसलाई तपाईँले कसरी
आसाममा
आछाममा त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो पनि ड्रग्स खुवाएर खानेकुरामा हजुर
होइन, तपाईँ कसरी हेर्नुहुन्छ? म यति भन्छु, कसरी हेर्नुहुन्छ त्यसरी हेर्छु म यो के अरे त्यसै गरी हेर्छु। जब कुनै आन्दोलनहरू सुरु हुन्छ, हरेक दिन सुरु हुन्छ भने शासन त हरेक दिन बदल्न, अमेरिकाको शासन बदल्न खोजेका छैनन्, भारतको शासन बदल्न खोजेका छैनन्, दुईटा लडाइँ भइरहेको छ।
नयाँ नयाँ परिवर्तित चाहनाहरू हुन्छन्।
शासनलाई जोगाउने सरकारको टिम, शासनलाई अहिले तपाईँको दुईटा छ, एउटा टिम जसले आफ्नो शासन जोगाउन सक्नु भएन, हो, आफ्नो राष्ट्रपतिको अफिस जोगाउन सक्नु भएन, आफ्नै अफिस जोगाउन सक्नु भएन, एउटा टिम त्यो। अर्को टिम जसले राष्ट्रपति जलाउनु भयो, भवन जलाउनु भयो, यो जलाउनु भयो, त्यसपछि उहाँहरू शासनमा पुग्नुभयो। शासन कसले बनायो त? जेनजीको आन्दोलनले बनाएको। जेनजीको आन्दोलनमा यदि सिंहदरबार नजल्याए भए, राष्ट्रपति भवन नजल्याए भए, चाहिँ के अरे केपी ओली प्रधानमन्त्रीज्यूलाई नलखटेको भए शासन बदलिन्थ्यो?
तपाईँको आशय के कतै हालको प्रधानमन्त्री सुशीला कोइराला के अरे सुशीला कार्की पनि संसद भवन अगाडि आन्दोलित भिडलाई चाहिँ बढावा दिन जानुभएको कारणले गर्दा उहाँ त्यो पुरानो शासन व्यवस्था फाल्नलाई आन्दोलनमै सहयोगको भूमिकामा रहनु भएकोले हाल उहाँ शासक हुनुभएको भन्ने आशय हो?
होइन, म पनि आन्दोलनमा गएको थिएँ त, देवाचोकको बाहिरको आन्दोलनमा मेरो फोटो देख्नुहुन्छ।
देखेछु मैले
हामी करप्सन विरुद्धको, यो साह्रै भएन, डेभलपमेन्ट भएन, अति नै भएन भनेर होल नेपाली जनताको चाहिँ सपोर्ट भएको भएर न त्यो आन्दोलन के भयो, सफल भयो त। हरेक आन्दोलन यो मात्रै होइन, योभन्दा अगाडिकोमा त सबै 2/3 तपाईँले के अरे माओवादीलाई कति भोट दिनुभएको थियो?
240 सिटमा प्रत्यक्षतर्फ उनीहरूले 120 सिटतिर आएका थिए पहिलो आम निर्वाचनमा।
कसरी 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 सपोर्ट होइन पिपुलको त।
हो,
त्यसै कारण त्यो जेनजी आन्दोलनको दिनमा त म आफै त्यहाँ छु, मेरै सोसियल मिडियामा म अहिले पनि तपाईँलाई देखाइदिन्छु, हरेक नेपालीहरू विरोधमा थिए। तपाईँ यति त मान्नुहुन्छ, यति त मान्नुहुन्छ, केपी ओलीको सरकार यदि नढलेको भए कसरी ढल्यो त? सिंहदरबार पनि जोगाउन सक्नु भएन, राष्ट्रपति पनि जोगाउन सक्नु भएन, आफ्नो पद पनि जोगाउन सक्नु भएन, ढल्यो। कसका कारणले चाहिँ ढल्यो त? कारणै छैन त, तपाईँको विचारमा कारणै छैन, जिरो होइन, जिरो।
होइन पर्याप्त कारण छन् एसएसबी साहब। अब अलिकति हामी चुनावी माहौलतिर म लग्न
भन्न तपाईँ त्यो कारण पहिला मलाई कर कारण भन्नुहोस् न त।
होइन, कारण त
जस्तो बङ्गलादेशको परिवर्तनको कारण के हो?
यो कस्तो मेरो आकलन चाहिँ के भने शासकहरूबाट सम्पूर्ण संवैधानिक निकाय, अदालत लगायत निजामती प्रहरी प्रशासनहरूमा पूर्ण रूपमा राजनीतिकरण गरिएको अवस्था र त्यसको साथसाथै चाहिँ युवाहरूको जुन बेरोजगारी जस्ता कारक तत्त्वहरू नै परिवर्तनका चाहना भएको जस्तो लाग्छ एसएसबी साहब मलाई चाहिँ।
अब म तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा भनिदिन्छु, इम्पोर्टेन्ट कुरा भनिदिन्छु।
प्लिज प्लिज
आउने जुनसुकै सरकार आओस्, पुलिस हार्यो, मिलिट्री हारिदियो या चाहिँ शस्त्र हारिदियो भने त्यो शासन कति घन्टा टिक्छ?
त्यसको त कल्पना पनि गर्न सकिँदैन।
होइन, भन्नुहोस् न तपाईँ मलाई कति घन्टा टिक्ला?
होइन, त्यो त अब समयको चाहिँ परिस्थिति अनुसार निर्धारण गर्छ।
टिक्दैन, टिक्दैन। स्ट्रेट कुरा गरिदिन्छु मैले, टिक्दैन। ओके, त्यसकारण यहाँ प्रब्लम एउटा के पनि हो भने हिजो यो परिवर्तन भयो, 46 सालमा पनि परिवर्तन भयो, माओवादीले सारा चाहिँ प्रहरी कार्यालयहरू जलायो, सेना जलाएर परिवर्तन गर्यो भन्यो भने आउने पुस्ताले पनि परिवर्तनको लागि त यो गर्नुपर्छ है, राष्ट्रपति भवन जलाइदिनुपर्छ, सिंहदरबार जलाइदिनुपर्छ, परिवर्तन आउँछ भन्यो भने र त्यसलाई सुरक्षा फौजले रोक्न सकेन भने आउने कुनै पनि सरकार 2/3 होस् 5/3 होस् टिक्छ? टिक्दैन। किन सुरक्षा फौजले त्यो चाहिँ बेलैमा आकलन गर्न सकेन कि भोलि के हुन्छ भन्ने कुरा चाहिँ गुप्तचरको कुरा होला। किन पुलिसले बेलैमा चाहिँ मान्छे समात्न सकेन भन्ने खबरको आधारमा होला। हामीले सकेन भने सशस्त्रले गर्नुपर्छ, त्यसपछि त्यसकारण फायर पावर बढी दिया होला। सकेन भने मिलिट्रीलाई, तर मिलिट्री रक्षा मन्त्रालय अन्तर्गत, जनपद के अरे खबर सङ्कलन गर्ने प्रधानमन्त्रीको अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत भनेपछि यो चारवटैलाई जबसम्म एक ठाउँमा राखिन्न, मिलिट्री, शस्त्र, जनपद सबै चारवटै एउटामा राखिन्न र त्यसको छुट्टै मन्त्रालय राष्ट्रिय सुरक्षा मन्त्रालय बनाइन्न, पछि पनि यो प्रब्लम आउँछ। जस्तो अहिले भावी प्रधानमन्त्री बालेन शाह, भावी प्रधानमन्त्री केपी ओली, भावी प्रधानमन्त्री गगन थापा भन्छौँ नि हामी, यहाँ हेर्छौँ नि, उहाँहरू जो भए पनि मेरो शुभकामना, ठिक छ। तर त्यो भावी प्रधानमन्त्री जुन चुनावमा हिँड्नु भएको छ त्यहाँनिर पुलिसको सिक्युरिटी भएन भने उहाँहरू हिँड्न सक्नुहुन्छ?
तपाईँले एकदम सही मुद्दा उठाउनुभयो, सूचनाको मुद्दा, सूचना सङ्कलनको मुद्दा, सूचनाको महत्त्वपूर्णको मुद्दा। किनभने तपाईँ हामी दुइटै पूर्व सुरक्षाकर्मीको नाताले यस विषयमा म अलिकति व्याख्या गर्न चाहन्छु। जुन किसिमले राष्ट्रिय अनुसन्धान विभागको चाहिँ तपाईँको प्रभावकारिता छ, पञ्चायतकालमै तपाईँले त जागिर खानुभएको, त्यो बेला जुन किसिमले अञ्चलाधीशको कार्यालय मातहत रहेर उसको प्रभावकारिता कसरी पञ्चायत व्यवस्थालाई लामो समयसँग टिकाइराख्ने त त्यो एउटा नेपाल गुप्तचर विभागको कति ठुलो रोल छ भने त एसएसपी साहबलाई जानकारी नै छ, टिकिया थिएन।
त्यसै पञ्चायत टिकेको छ,
मैलेसम्म पनि पछि 2048मा झापामा उपसेनानी दर्जामा जाँदा एउटा त्यहाँ रेड बुक भन्ने फेला पारेको थिएँ चन्द्रगढी ब्यारेकमा, त्यो चाहिँ अञ्चलाधीश कार्यालयमा रहेको नेपाल गुप्तचरको त्यो बेलाको अधिकृतको टिपोट रहेछ, त्यो मैले त्यो अध्ययन गरेँ। अब अहिलेको अवस्थामा के भयो भने एसएसपी साहब, तपाईँले जागिर खाएकै मैले जागिर खाएकै दौरानमा सम्पूर्ण रूपमा राष्ट्रिय अनुसन्धान विभाग नेपाल प्रहरीलाई सम्पूर्ण रूपमा राजनीतिकरण गरियो।
गरिएकै हो, शोषण पनि गरियो, करण मात्र होइन शोषण,
त्यही भएर तपाईँ पनि शोषण पनि गरियो। त्यही भएर तपाईँ एउटा आइजिबीको दावेदार जस्तो व्यक्ति 22 वर्षमा तपाईँलाई अवकाश दियो, धेरै साथीहरू होइन।
म मात्र होइन धेरै छन्,
अब यो सूचना कसको लागि गर्ने भयो त? राजनीतिक दलका तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीहरूले आफ्नो पार्टीको सत्ता टिकाइरहने र आफू र आफ्ना भारदारहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई प्रयोग गर्ने र फेरि फेरि जितेर सत्ताको निरन्तरताको लागि भयो।
फेरि फेरि जितिराख्ने
र त्यसै कारणले चाहिँ प्रहरी प्रशासन भनेको त जुनसुकै सरकार आए पनि लगाइरहेको मान्ने संस्था हो, मान्नै पर्यो जागिर खाएपछि।
मान्नै पर्यो, त्यही कुरा लेखेको छ।
त्यसले गर्दा जुन सूचना प्रणाली छ, प्रहरीहरूले जुन घुमुवाहरू खटाएको छन् तिनले के के काम गर्छन्, निर्धारित कामभन्दा अन्य व्यवसायिक चाहिँ उठौतीको धन्दा चलाएको त सर्वत्र सर्वज्ञ छ। सशस्त्र प्रहरी बलको घुमुवाले खालि बोर्डरमा निगरानी गर्न सक्दा कसरी अर्थ सङ्कलन गर्न सकिन्छ भन्ने कुराहरू देख्नमा आएको छ। त्यस्तै गरी राष्ट्रिय अनुसन्धान विभागले त मेरा दुई चारजना साथीहरू उहाँहरूले दिने सूचना त गोर्खापत्रमा जे निस्क्यो त्यही लगेर बुझाउने हो भन्ने छ। त्यो त रिसोर्सको कमीले पनि होला, किनभने गभर्मेन्टले त्यो किसिमको बजेट निर्धारण पनि नगरेर गयो। र नेपाली सेनाको पूर्व महासेनानीको हैसियतले म यहाँलाई के जानकारी गराउन चाहन्छु भने नेपाली सेनाको जुन गौरवपूर्ण इतिहास र नेपाली सेनाको जुन अहिले पनि संयुक्त राष्ट्रसङ्घमा करिब 6200 सेना छ, नेपाल प्रहरी सशस्त्र प्रहरीको पनि छ, आफ्नो ठाउँमा छ, त्यति ठुलो गौरवान्वित संस्थाको पनि सूचना सञ्जाल प्रणाली अत्यन्त कमजोर रहेको छ। किनभने म पनि त्यहाँ 26 वर्ष सेवा गरेर आएको हो, त्यहाँ नितान्त बजेटको कमी र भएका स्रोतहरू पनि सही चाहिँ परिचालन नभएको अवस्थाले गर्दा नै यस्ता आन्दोलनमा यस्ता विध्वंसको घटना घटेकोलाई तपाईँ मान्नुहुन्छ?
होइन, मैले के मान्छु भने यदि म काठमाडौँ क्षेत्र नम्बर 5बाट चुनिएँ भने हल्का फुल्का मलाई के लेखाएको छ, मेरो प्रथम लक्ष्य ड्रगै रोक्ने हो। हेर्नुहोस् है, पढ्नुहोस् है, म प्रथम लक्ष्य मेरो त्यही हो।
त्यो त तपाईँ अभियन्तै हो, यो त राष्ट्रिय अभियन्ता हो तपाईँ।
त्यहाँ 275 जना मान्छे हुन्छन्, म एउटा लक्ष्य भए, अरू त थुप्रै लक्ष्य छन् नि त। तर तपाईँले भनेको प्रश्नको जवाफमा म के दिन्छु भने यदि शान्ति सुरक्षा गर्न सकेन भने राज्य टिक्दैन, शासन टिक्दैन, संविधानले काम गर्दैन। त्यसकारण हरेक देशले यति धेरै खर्च गरिरहेका छन् डिफेन्समा भने के त सुरक्षित टेरिटोरी बनाउनलाई।
जन र धनको सुरक्षा,
पञ्चायत म सिद्धाइदिन्छु, जनताको टेरिटोरी सुरक्षाको लागि त्यत्रो खर्च गरिरहेका छन्। नेपालको जनता र नेपालको टेरिटोरी रक्षाका लागि चारवटा फौज छन् अथवा चारवटा निकाय छन्। सेना लास्ट, त्योभन्दा अगाडि सशस्त्र, त्योभन्दा अगाडि पुलिस, त्योभन्दा अगाडि खबर सङ्कलन। किन खबर सङ्कलन नै आँखा हो, कम्पिटेन्ट छन्। हिजो पञ्चायत कालमा त्यही खबर सङ्कलनले नै अनि पुलिस एक्सनमा आउँथ्यो, अनि सेना एक्सनमा आउँथ्यो। अहिले म यदि पार्लियामेन्टमा गएँ भने मेरो प्रस्ताव, पहिलो प्रस्ताव के हुनेछ भने राष्ट्रिय सुरक्षा मन्त्रालय बनाऊ, जुन प्रधानमन्त्रीको अन्तर्गत हुन्छ, प्रधानमन्त्री अफिससँगै हुन्छ,
त्यसले चारवटै सुरक्षा फौजको समन्वय गर्छ।
बास त्यो प्रधानमन्त्रीकै अफिसभित्र छ, तर त्यहाँ उप प्रधानमन्त्री बराबरको छुट्टै मान्छे छ। तर कम्पाउन्ड कहाँ छ त? जहाँ प्रधानमन्त्री हुनुहुन्छ त्यही नजिकै छ, किनकि त्यो एकदम नजिक छ। त्यसकारण प्रधानमन्त्री कार्यालय अन्तर्गत एउटा उप प्रधानमन्त्री हुनुहुन्छ जसले राष्ट्रिय सुरक्षा हेर्नुहुन्छ। त्यसको मन्त्रालयको नामै राष्ट्रिय सुरक्षा मन्त्रालय, र त्यो मन्त्रालयमा सेना पनि त्यहीँबाट सरुवा बढुवा सबै त्यहीँबाट हुन्छ, शस्त्र पनि त्यहीँबाट हुन्छ, प्रहरी पनि त्यहीँबाट हुन्छ, र के अरे त्यो के अरे सूचना लिने अनुसन्धान पनि हुन्छ। यो हुने बित्तिकै के भयो त? तिमी जाऊ, तिमी आऊ, तिमी यो गर, तिमी यो नगर, सम्पूर्ण कमान्ड कहाँ हुने भयो त? त्यहाँ हुने भयो। त्यहाँ अहिलेको के छ, जिन्जीमा पहिले यस्तो सूचनाहरू पहिले थाहाको भए त यत्रो घटना घट्थ्यो र। त त्यसै कारण कसैलाई दोषै लाउनु मिल्दैन यहाँ।
एसएसबी साहबको मैले अलिकति आशय कस्तो लाग्यो भने जुन एउटा राष्ट्रिय सुरक्षा मन्त्रालयको परिकल्पना गर्नुभयो, राम्रो अभ्यास हो, तर यसमा कस्तो छ भने अलिकति दुविधाहरू जुन गृह मन्त्रालयको भूमिका, रक्षा मन्त्रालयको भूमिका, यहाँले चाहिँ विशेष गरेर चाहिँ भारतको राष्ट्रिय सुरक्षा सल्लाहकार जुन अजित डोभालको शक्ति, जुन सूचनाको उहाँको सङ्कलन र वैदेशिक शक्तिको जुन प्रतिकारको उहाँले जुन एउटा भूमिका खेल्नुहुन्छ, त्यस्तै टाइपको कार्यक्षमता भएको व्यक्ति त्यस मन्त्रालय हाँक्ने मान्छे चाहिन्छ भन्नु खोज्नु भएको हो।
मैले त्यो भन्छु हो, प्राइम मिनिस्टरसँग त सल्लाहकार हुन्छन्, the best सल्लाहकारबाटै प्रधानमन्त्री या राष्ट्र प्रमुखहरू चल्नुहुन्छ। तर यो गृह मन्त्रालय क्यान्सल हुन्छ, रक्षा मन्त्रालय पनि क्यान्सल हुन्छ, राष्ट्रिय सुरक्षा
भने बाह्य अतिक्रमण र आन्तरिक सुरक्षालाई यसै हिसाबले एकै ठाउँमा राखेर शक्तिशाली प्रधानमन्त्री पछिको उप प्रधानमन्त्रीको परिकल्पना गर्नुभएको हो।
र इन्टरनल दुइटै एकै ठाउँमा। यदि 24 घन्टाको आन्दोलनमा शासन व्यवस्थै परिवर्तन गराउन सकिन्छ भन्ने हो भने यत्राविधि सुरक्षालाई पालेको राखेको अर्थ के भयो त? कुनै पनि व्यवस्था त भोलि अर्को व्यवस्था आउँछ दुई तिहाईको, त्यो पनि त 24 घन्टामै जाने भयो त। त्यो पनि के को आधारमा टिकिया छ त भन्दा मलाई मेरो संविधान सुरक्षा गर्छु उहाँले गर्ने हो र? सुरक्षा केही लागेन भने त सुरक्षा फौजले गर्छ।
त्यो त अब हतियार बोकेको चाहिँ त्यो युनिटले नै गर्ने त त्यो आवश्यकतै हो नि त।
हो, त्यो त मैले स्ट्रङली उठाउँछु यो कुरा, बुझ्नुभयो? तर यो कुरा उठाएर म त्यहाँ दिमागमा पार्छु,
तर तपाईँले जटिल दुईटा राष्ट्रिय मुद्दाको परिकल्पना गर्नुभयो, एउटा त यो सुरक्षासँग सम्बन्धित, अर्को पनि तपाईँको ड्रग्स विरुद्धको वार पनि त सुरक्षासँग सम्बन्धित भयो।
त्यो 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 त म आफै गर्छु।
अब तपाईँलाई म अलिकति तपाईँको चुनावी क्षेत्रतिर लिएर जान चाहन्छु। अब तपाईँ भोलि त्यसबाट संसद त प्रत्यक्ष भोट हाल्ने तपाईँको क्षेत्र नम्बर 5 कै जनताले हो।
हजुर,
त्यहाँका तपाईँले यो राष्ट्रिय मुद्दाको कुरा नराखिकन स्थानीय समस्याहरू के के छन् छोटकरीमा मलाई बताउनुहोस् र त्यसका समाधानको लागि तपाईँले के कस्ता योजना आफूले खाका कोर्नुभएको छ त्यो पनि छोटो रूपमा भनिदिनुहोस्।
मेरोमा बुढा नीलकण्ठदेखि लिएर लगभग मालीगाउँसम्म पर्यो र यहाँ देशका सब सर्वोच्च व्यापारीहरू पनि हुनुहुन्छ, उद्योगपति पनि हुनुहुन्छ, अधिकांश कर्मचारी हुनुहुन्छ, अधिकांश यहाँकै लोकल व्यक्तिहरू जुन सहरमा व्यापार व्यवसाय गर्नुभएको छ, सबैको पहिलो प्रब्लम भनेकै सुरक्षा हो। अहिले जम्मैको सुरक्षा नभइकन न शासन टिक्छ न त्यहाँ लगानी हुन्छ। अहिले ठुल्ठुला हाइड्रो प्रोजेक्टमा घर बार लगाएर बस्नु भएको छ, चारवटा गुन्डाले तर्साइदिन्छ र बन्द गरिदिन्छ। त्यसकारण त्यो सेक्टरको मान्छेहरूले यो बाटो बनाइदेऊ, पुल बनाइदेऊ भन्ने कुरा त स्थानीय सरकारको हो, नगरपालिकाको योलाई भन्ने हो भन्ने उहाँहरूले बुझ्नु भएको छ। यो 5 नम्बर क्षेत्रमा यस्तो बौद्धिक जमात हुनुहुन्छ, लोकसेवा पास गरेर आउनु भएको या यही नै व्यापारी हुनुभएको, देशको सबभन्दा बढी कर तिर्ने टिम सबै त्यहाँ छ र त्यो टिमलाई थाहा छ कि सुरक्षा 1 नम्बर, अनि त्यसपछि 2मा सभ्य समाज, सभ्य समाजभित्र ड्रग पनि पर्ला हुनु भएन, क्राइम पनि हुनु भएन। तेस्रो लगानीको अवसर, हामी ढुक्कसँग लगानी गर्न सकौँ। र यहाँको जुन बासिन्दा हुनुहुन्छ यो 5 नम्बरमा, यो सानो सेक्टरमा सोच्ने मान्छे नै हुनुहुन्न, देशको लागि सोच्ने मान्छे हुनुहुन्छ सबै।
ठिक छ, एकदमै तपाईँले
त्यसकारण मैले देशका कुरा गर्दा 3वटा कुरा, नम्बर 1 शान्ति के अरे यो सुरक्षित समाज जहाँ ड्रग रहित सबै हुन्छ, जहाँ व्यापारीहरू सुरक्षित हुनुहुन्छ। दोस्रो आयमा चाहिँ मेरो के भन्ने छ, एउटा घरलाई जति मेम्बर छ 25,000 कमाइ होस्, माथि त हेलिकप्टर किनोस् न। आज एउटाले गाडी किन्यो 5 करोड भने 3 करोड 50 लाख रुपियाँ त कर तिर्यो। अहिले विदेशमा सबैको हेलिकप्टर छ, हवाईजहाज छ, नेपालमा कसैको देख्नु भएको छ एउटा हेलिकप्टर, एउटा हवाईजहाज? फुसको घरमा बस्नेले जस्तालाई धनी देखाएको छ, जस्ताले एक तला ढलानलाई धनी, त्यो धनी होइन। हामीहरूको पुरा 650 अर्ब सम्पत्ति रे, अलन मस्कको चाहिँ 4,25,000 अर्ब रे, उता अम्बानीको चाहिँ 2 लाख चान्चुन अर्ब रे। एउटा व्यक्ति बराबरको पैसा हाम्रो समाजमा छैन।
ठिक छ एसएसपी साहब, अब अहिले जुन यो निर्वाचन हुन गइरहेको छ, दुईटा शक्तिहरू बिचमा तपाईँहरू जस्तो नयाँ पार्टी र स्वतन्त्र उम्मेदवारहरू चेपुवामा देखेको छु। एक थरी नयाँ शक्तिहरू लोकप्रियवादी र कोही कोही चाहिँ व्यक्तिगत रूपमै प्रभावकारी वाकपटुता र कोही कोही चाहिँ सामाजिक सञ्जालमा अराजकता फैलाएर पनि आफूलाई भविष्यको देशको नेतृत्वको लागि चाहिँ दावा गरिरहेको छन्। अर्कोतर्फ 3 दशकदेखि सम्पूर्ण रूपमा राज्य सत्ताको लुट गरेर सम्पूर्ण राज्य संयन्त्रहरूलाई कब्जा गराएर र अथक धन थुपारेर र तिनका बाहुबलीहरू पनि वडा स्तरसम्मै छन् र त्यो लोकप्रियतावादी र ती परम्परागतवादीहरूको शक्तिबीच तपाईँहरू त्यो लङ्गुर बुर्जामा 6वटा चालमा च्याके थाप्न कुन चाहिँमा दाउ राख्न आउनुभएको?
नम्बर 1, राजनीतिलाई नै पेसा बनाएर चलाइरहनु भएको 60-70 वर्षदेखि देखिरहेछौँ, तर देश त गरिबका गरिबै रह्यो। अहिले लेटेस्ट यो जेन्जी आन्दोलन भयो। जेन्जी आन्दोलनको माइन्डेटै के हो त भन्दा पुरानो जति पनि पावर हुनुहुन्थ्यो तपाईँले भनेको, तपाईँहरू असफल हुनुभयो। वास्तवमा उठ्नै हुन्थेन, मैले देखाएको त उठ्नै हुन्थेन, एकछिन चुप लगाएर बसेर सोच्नु पर्थ्यो कि 2/3 हुँदाखेरि पनि मैले आफ्नो अफिस जोगाउन किन सकिनँ, सोच्नु पर्थ्यो। ठिक छ, उहाँहरू उठ्नुभयो, ठिक छ, त्यसैलाई मान्छेले दिनुहुन्छ भने त ठिकै छ त, त्यही उहाँहरूले बनाएको पोलिसीभित्र त त्यही भोट हाल्ने मान्छे नै पर्नुहुन्छ, उहाँको जीवनमा परिवर्तन कसरी आउला? दोस्रो शक्ति भनेको को हो त? हामीले के अरे राष्ट्रपति भवन जलाइदियौँ, सिंहदरबार जलाइदियौँ, त्यसकारण हामी नयाँ शक्ति हो। ल ठिकै छ नि त, जलाउने नै नयाँ शक्ति हो भने त्यसैलाई मान्नुहोस्। तर यो बिचमा बौद्धिक वर्ग हामी जस्ता मान्छेलाई के पर्यो भन्दाखेरि, ए बाबा, हाम्रो मुद्दा भने विकास हो, हाम्रो मुद्दा भनेको सुरक्षा हो, हाम्रो मुद्दा भनेको ड्रग फ्री सोसाइटी हो, हाम्रो मुद्दा भनेको संस्कृतिको रक्षा हो, हाम्रो मुद्दा भनेको धर्मको रक्षाहरू हो भने बिचको मान्छे त आउनु पर्यो। अब आउँदाखेरि एउटा चुनाव चिन्ह लिएर आउनु पर्यो। मान्छेले रुख भन्छ, मान्छेले सूर्य भन्छ, मान्छेले घन्टी भन्छ। यो रुख घन्टी भन्ने त चिन्ह मात्रै हो नि त, रुखभित्र को मान्छे छ त्यो पो इम्पोर्टेन्ट छ त। नत्र त भोगटीको रुखमा चाहिँ भोट हालिदियो भने त कमसेकम भोगटे त फल्छ, पाइन्छ। सूर्यलाई नमस्कार गऱ्यो भने कमसेकम चाहिँ के अरे शनि त ठिक हुनु होला अथवा कृपा त होला।
घन्टी बजायो भने देउता खुसी हुने होला, त्यो होइन भने मान्छेलाई के परेको छ, यो ठुलो ठुलो पपुलर चिन्ह जुन पहिलेदेखि चिनिरहनु भएको छ।
भिटामिन डी पनि त प्राप्त हुन सक्छ नि कार्यकर्ताहरूलाई।
अब मसँग त आमा परेको छ, आमाभन्दा पपुलर होइन होइन।
आमाले स्तनपान गराइरहेको बच्चा सही छ होइन तपाईँको?
ल ल तपाईँ एकछिन मान्नुहोस्, रुख छ पपुलर, त्यसका पछाडि को उठेको छ धेरै तपाईँलाई थाहा पनि छैन। सूर्य छ, ठिक छ, सूर्य छ, त्यसका पछाडि तपाईँलाई थाहा छैन, मान्छे न छ, त्यो त एउटा चिन्ह न हो।
106 जना त नयाँ उम्मेदवारी दिएको छ नेपाली काङ्ग्रेसले यसपालि,
घन्टी छ अथवा अरू छ भने आमा तपाईँ राख्नुहोस्। अब आमा बराबरको पपुलर चिन्ह कुन छ त? यहाँ मान्छे चिन्हको पछाडि गयो क्या, पहिले चिन्ह होइन, त्यसका पछाडि मान्छे को उठ्या छ, त्यसले भन्न के खोजिरहेछ। र मेरो यो उमेरमा आएर हामीले किन दिनु पर्यो त भन्दाखेरि बाहिर बसेर हामीले नसक्ने रहेछौँ, साना साना काम गर्ने रहेछौँ। ठुलो काम गर्नुको लागि चाहिँ मैले उठ्नु पर्यो।
संसदै पुग्नुपर्ने भयो।
अब उठ्दाखेरि मैले जितिनँ भने मेरो मात्रै हार हो र? ड्रग फ्री सोसाइटीको कल्पना गर्ने सबैको पनि के हो त? आफ्ना बच्चाहरू जोगाउनु खोज्ने सबैको पनि त हार हो नि। ठिक छ, म फेरि काम त गर्छु, सानो गर्छु, एउटा वडामा गरौँला, देशमा गर्न सक्थेँ, फेरि वडामा गरौँला, सीमित होला, तर कोही न कोही त त्यहाँ जान्छ, कोही न कोही त पार्लियामेन्टमा जान्छ नि। तपाईँ हामी नगए नि त कोही जान्न र? त कोही जान्छ भने हामीलाई किन नपठाउने, उही मान्छेलाई किन दोहोऱ्याइराख्ने? जो मान्छे हिजोसम्म मन्त्री हुनुहुन्थ्यो तर आफ्नै मन्त्रालय रक्षा गर्न सक्नु भएन, फेरि उहाँलाई पठाउनु पर्ने कारण के? जो पटक पटक मन्त्री भइसक्नुभयो उहाँलाई पठाउनु पर्ने कारण के? हामी त कारण छ, म ड्रग रोक्छु, ड्रग विरुद्ध वार गर्छु, अनि हामीलाई फेरि तपाईँले सानो मान्छे, पिसिएका मान्छे भनिदिनुहुन्छ भने मेरो भन्नु केही पनि छैन। यही भनी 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 नयाँ मान्छे आउनै नदिने हुनुभयो।
होइन, मैले त्यो भन्न होइन, नदिने मेरो आशय होइन। तपाईँले जुन एउटा राष्ट्रव्यापी रूपमा जुन लागु पदार्थ विरुद्ध जुन अभियान चलाइराख्नु भएको छ, त्यसको लागि तपाईँलाई 3 करोड नेपाली जनताले कहिले पनि भुल्दैनन्।
सर हजुरै भन्छु त, होइन, हजुरले यति भनिदिएको छ त, बसन्त राजकुँवर बाहिर बसेर यो काम ठुलो गर्न सक्ला कि पार्लियामेन्टमा गएर ठुलो गर्न सक्ला?
होइन, त्यो त संसदमा यहाँहरू जस्तो व्यक्ति गइसकेपछि मुद्दा बेसिसमा राजनीति गर्नु भनेर आउनु भएको हो नि त तपाईँहरू त।
हो त।
त्यसले गर्दा तपाईँहरूको चाहिँ क्षेत्र नम्बर 5 का जनताले तपाईँ जस्तो अभियन्तालाई जिताउनु होस् भन्ने मेरो पनि पूर्ण मनोकाङ्क्षा छ। अब म चाहिँ क्षेत्र नम्बर 4 को भोटर्स पढेँ, तर म व्यक्तिगत रूपमा चाहिँ एसएफसी साहबलाई म एकदमै शुभकामना दिन चाहन्छु। तपाईँको निर्वाचनमा तपाईँको सफलतापूर्वक तपाईँ चुनिनुहोस् भने हाम्रो बागमती टेलिभिजन परिवारको तर्फबाट शुभकामना छ।
हस् हस् सर, हामी प्रधानमन्त्री हुने होइन, जो प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूलाई शुभकामना।
Thank you very much sir.
म उहाँहरूसँग मिलेर यो वार चाहिँ गर्छु गर्छु गर्छु, सकेन भने सानो वार गर्छु।
हस्, thank you very much. फेरि पुनः हामी फेरि बोलाउँला सरलाई।
हस् सर।